बहिनी के छ?
दाइ नमस्ते।
नमस्ते, लु welcome गर्दै।
सन्चै हुनुहुन्छ?
सन्चै। एक्लै बिहानै?
होइन, अर्को दाइ आउनुहुन्छ, एकछिन ढिला भयो होला।
ए त्यही त 9 त बजिसक्यो, सधैँ देख्थेँ फेरि एक्लै देख।
अनि आज त कहाँ दाइ सालमुन धेरै आउँछ नि त।
ए अँ है, आमा कागती त कति धेरै हो नि।
तिम्रो अनि अगाडिको लागि चाहिन्छ नि यो जुसहरू बनाउँछ नि।
ए नमस्कार, क्लच गरौँ हात यार तपाईँहरू।
आरामै हुनुहुन्छ?
हजुर आरामै, राम राम। आज माछा दर आउँछ, काट्नु पऱ्यो है सर। हेलो है सेवा सुमना दर्शन नमस्ते, फेरि पनि म च्यानलमा आइसकेँ, तपाईँहरू सन्चै हुनुहुन्छ होला। र आजको विषय रहेको छ पोर्चुगलमा डकुमेन्ट सम्बन्धी। एउटा डकुमेन्ट मिस्टेकले गर्दाखेरि तपाईँहरू वर्षौँ रुनुपर्ने हुन्छ, धेरै खर्च हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ ख्याल गर्नुहोस्। तपाईँले सुरुमा आउँदाखेरि तपाईँले डकुमेन्ट के गर्ने र 6 महिना बितिसकेपछि या 2-4 महिना भइसकेपछि डकुमेन्ट तपाईँ कम्प्लिट भएपछि के गर्ने, त्यो विषयमा म चर्चा गरिदिन्छु तपाईँलाई। ध्यान दिएर सुन्नु होला। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै ताजा खबर र नयाँ नयाँ अपडेटहरू दिनको लागि म आउने गर्छु। नयाँ आउने साथीहरूको पोर्चुगलमा अलिकति कार्डहरू ढिलो बन्नुको रिजनहरू र तपाईँहरू कुन डकुमेन्टमा चाहिँ तपाईँहरू एकदमै ख्याल गर्नुपर्छ है, सचेत रहनुपर्छ भन्नेमा म तपाईँलाई दिन्छु है त। विशेष सबैभन्दा सुरुमा हामी आइन्छ, लिगल इन्ट्री गरिन्छ है, अनि फिनान्स बनाइन्छ, सोसल बनाइन्छ। विशेष गरेर तपाईँहरूले ध्यान दिनुपर्ने चाहिँ फिनान्समा है, एड्रेस विशेष गरेर हामीले एड्रेसमा राख्नुपर्ने हुन्छ। के हो भन्दाखेरि तपाईँहरू सुरुमा आउनुहुन्छ, सुरुमा आउँदाखेरि तपाईँहरूलाई ब्रोकरको सहायतामा बनाउनु भयो भने ब्रोकरले एड्रेसहरू कहाँ कहाँको राखिदिन्छ तपाईँलाई है, त्यो एड्रेसहरू तपाईँले पत्ता लगाउनलाई गाह्रो पर्छ। त्यसको लागि कहिलेकाहीँ फिनान्सबाट केही लेटरहरू तपाईँकोमा आउँछ, त्यो एड्रेसमा गइदिन्छ। त्यो एड्रेसमा गइसकेपछि तपाईँलाई भन्दैन, लेटर बसिरहन्छ, त्यो एड्रेसमा जान्छ, मान्छे छैन, मान्छे को हो को हो, तपाईँको साथमा फोन नम्बर पनि हुँदैन, जिमेल पनि राखेको हुँदैन, त्यही भएर समस्या हुन्छ। त्यही भएर सचेत रहनुहोस् कि तपाईँहरूले जब फिनान्स बनाउनुहुन्छ, सोसल बनाउनुहुन्छ, लिगल इन्ट्री गरिहाल्नुहुन्छ, त्यसपछि तपाईँ कहाँ बस्नुहुन्छ त्यो एड्रेसमा एउटा जुन्ता बनाउनु पर्ने हुन्छ, विशेष एड्रेस चाहिँ। अनि जुन्ता बनाउनुहोस्, कुन ठाउँमा बस्नुहुन्छ त्यो एरियाको जुन्ता बनाउनुहोस्। जुन्ता बनाएर तपाईँले फिनान्सको एड्रेस, सोसलको एड्रेस सबै अनलाइनबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तुरुन्तै चेन्ज गरिहाल्नुहोस् है। तपाईँको स्पेसल डकुमेन्टहरू आएको हुन्छ, स्पेसल फिनान्सबाट आएको हुन्छ केही समाचारहरू, त्यो समाचारहरू प्रदान गर्नको लागि लेटरबाट तपाईँलाई आउँछ है। त्यही भएर एड्रेस चाहिँ चेन्ज गरिहाल्नुहोस्। जुन्ता भन्छ, जुन्ता फ्रेग्रेन्सिया भन्छ, त्यो एड्रेस बनाउनुहोस्। त्यो एड्रेस बनाएर फिनान्सको पनि एड्रेस चेन्ज गरिहाल्नुहोस्। अनि अर्को मेन पोइन्ट, हामीले जस्तै तपाईँहरू 2024मा आउनुभयो, 2024मा आएर तपाईँले यहाँ काम गर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ। ट्याक्स तिरे बापत हामीले 2025मा चाहिँ 2024को आइआरएस भर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामीले 24 भित्रमा कति काम गरियो, सरकारले कति ट्याक्स तिर्यो, कति आय गर्यो, कति व्यय गर्यो, त्यो विषयमा चाहिँ खुलस्त पारेर चाहिँ हामीले आइआरएस भर्नुपर्ने हुन्छ। 2024मा आउनेहरूले 2025मा भर्नुपर्ने हुन्छ। यहाँ कि मैले पनि सबैले जो जसले काम गर्नु भएको छ सबैले चाहिँ आइआरएस फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले फिनान्सको जुन तपाईँको सुरुमा आउँदाखेरि एकजना साथी बसेको हुन्छ तपाईँसँग, मेरो मान्छे हो भनेर एउटा साथी बसेको हुन्छ। फिनान्सको तलपट्टि एड्रेसमा चाहिँ त्यो मान्छे साथी बसेको हुन्छ। त्यो साथीलाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ है, डिपेन्डेन्ट हटाउनु पर्ने हुन्छ। त्यो डिपेन्डेन्ट हटाउनुको लागि चाहिँ तपाईँले तुरुन्तै फिनान्समा गएर हुन्छ कि अनलाइनबाट हुन्छ कि तपाईँले मार्कसो भन्छ एउटा अपोइन्टमेन्ट लिएर त्यहाँ गएर हटाउनु पर्ने हुन्छ। अनि आइआरएस भर्दाखेरि तपाईँले चाहने चाहिँ त्यो डिपेन्डेन्ट चाहिँ हटेको हुनुपर्छ। त्यो डिपेन्डेन्टको ठाउँ हटेर चाहिँ माथि तपाईँको नाम हुनुहुन्छ, तपाईँको एड्रेस हुन्छ, त्यो चाहिँ अनिवार्य हटाउनु पर्ने हुन्छ। अनि तपाईँको पहिलाकै एड्रेसमा छ भने तपाईँले जो तपाईँ पोर्चुगलमा आउनुभयो, आइसकेर तपाईँ डिपेन्डेन्ट बसेर कुन मान्छेले दलालीले तपाईँको एड्रेस र नाम राखिदिएको हुन्छ, त्यो नाम चाहिँ हटाउनु पर्ने हुन्छ तपाईँले है। हटाएन भने तपाईँले आइआरएस भर्न सक्नुहुन्न। अनि अर्को कुरा, त्यो आइआरएस तपाईँले त्यो जुन डिपेन्डेन्ट हटाउनु भएको छैन भने त्यही एड्रेसमा तपाईँको फिनान्सको कोड एप्लाई गर्नुभयो भने फिनान्सको कोड हुन्छ, फिनान्सको कोड र तपाईँको फिनान्स नम्बर हालिसकेपछि मात्रै तपाईँको आइआरएस भर्नु मिल्छ। त्यही भएर त्यो कोड पाउनको लागि तपाईँको एड्रेस चेन्ज गर्नुहोस् भन्नुको कारण त्यही हो। तपाईँको एड्रेस जुन जहाँ बनाउनुहुन्छ त्यही ठाउँमा तपाईँको कोड एप्लाई गरिसकेपछि तपाईँले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। फिनान्समा गएर अपोइन्टमेन्ट लिएर तपाईँले कोड चाहिँ तपाईँको एड्रेसमा आउँछ, अनि त्यसपछि मात्रै ओपन हुन्छ, त्यसपछि मात्रै नै तपाईँले आइआरएस भर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई यो सचेत गराएँ, ख्याल गर्नुहोस्। तपाईँ जो जो पोर्चुगल आउँदै हुनुहुन्छ र जो जो आउने सपना छ र जो जसले 2020मा 24मा आउनुभयो, जो जो 24मा आएर तपाईँले यो काम गर्नुभएको छैन, तुरुन्तै तपाईँको डिपेन्डेन्ट हटाउनुहोस्। मान्छेले भन्छ 6 महिना पुगेपछि मात्रै डिपेन्डेन्ट हटाउनु मिल्छ भन्छ, तर होइन है। कसै ठाउँ त्यो पनि भन्छ, कसै ठाउँ तपाईँको 6 महिना पुग्नु पर्दैन, तपाईँले ट्याक्स हाल्न सुरु गर्नु भएको छ, यहाँ काम गर्न सुरु गर्नुभयो र तपाईँको सोसल छ, फिनान्स छ र तपाईँले जुन्ता एड्रेस है, जुन्ता भनेको जुन्ता फ्रेग्रेन्सिया भनेको यहाँ चाहिँ फिक्स तपाईँ बस्ने एड्रेसलाई जुन्ता फ्रेग्रेन्सिया भन्छ, त्यो एड्रेस बनाउनुहोस् अनि तपाईँको बक्कै त हटाउनु मिल्छ। अनि तपाईँले कोड एप्लाई गर्नुहोस् है, कोड एप्लाई गर्नुहोस् अनि तपाईँको एड्रेसमा कोड आउँछ। सोसलमा पनि चेन्ज गर्नुहोस्, फिनान्समा पनि चेन्ज गर्नुहोस् है, अनलाइनबाट सबै मिल्छ है। तपाईँले सक्नुभयो भने युट्युब हेर्नुहोस्, युट्युब धेरैले बनाइदिएछ यो विषयमा, तपाईँले युट्युब हेरेर पनि चेन्ज गर्न सक्नुहुन्छ, समस्या हुँदैन है। त्यही भएर यति काम नगर्नाले पनि तपाईँहरूको यहाँको टिआरसीहरू एप्लाई गर्नको लागि ढिलो भएको हुन्छ है। सेभ इन्ट्री अलिकति चाँडो गर्नुहोस्, जुन जुन डकुमेन्ट तपाईँहरूले यहाँ आएर बनाउनु पर्नेछ त्यो बनाइहाल्नुहोस् अनि सेभ इन्ट्री तुरुन्तै गरिहाल्नुहोस् है त। तपाईँहरूले सुरुमा यहाँ आउँदाखेरि डकुमेन्ट बनाउनु पर्ने, सुरुमा आउनुहुन्छ, लिगल इन्ट्री गरिहाल्नुहुन्छ। लिगल इन्ट्री गरेर तपाईँले फिनान्स बनाउनुहुन्छ सेकेन्डमा, फिनान्स बनाइसकेपछि मात्रै सोसल बनाउनु पाउनुहुन्छ तपाईँले। यति काम गरिसकेपछि अनि जुन्ता मैले बनाइहालेँ एड्रेस है, जुन्ता फ्रेग्रेन्सिया भन्छ एड्रेस, तपाईँले त्यहाँको एड्रेस बनाउनुहोस्। अनि तपाईँको काम सेभ इन्ट्री गर्ने काम है, सेभ इन्ट्री गरिदिनुहोस्। फाइल लक भन्छ, त्यो फाइल लक गरिसकेपछि तपाईँको काउन्टरमा बस्छ कार्डहरू आउने समयको लागि, फिङ्गरको लागि तपाईँले डेट कुर्नुपर्ने हुन्छ, मेल आउँछ तपाईँको। र तपाईँले एउटा विशेष ध्यान दिनुपर्ने चाहिँ के छ भने तपाईँले चलाउने मोबाइल नम्बर एउटा फिक्स लिनुहोस् अनि तपाईँको जिमेल है, तपाईँले कुन जिमेल चलाउनुहुन्छ त्यो जिमेल चाहिँ तपाईँले फोकस गर्नु होला, कहिले पनि नहराउनुहोस् है। त्यो हराउनु भयो भने तपाईँलाई समस्या पर्छ। सेभ फाइल लगाउँदाखेरि तपाईँले जुन नम्बर दिनुभएको थियो, त्यो जुन इमेल दिनुभएको थियो, त्यो इमेल नै तपाईँलाई पछि फिङ्गरको समयमा चाहिँ काम लाग्ने, त्यसलाई चाहिँ नेभर नहराउनुहोस्, त्यसलाई चाहिँ सेभ गरेर राख्नुहोस्, कहिले पनि नहराउनुहोस्। पासपोर्टहरू चेन्ज गर्नु पऱ्यो भने तपाईँको त्यही जिमेल खोज्छ है, फोन नम्बर खोज्छ, समस्या पर्छ। त्यही भएर सचेत रहनुहोस् है। नेपाली चेली छ, काम एक्लै हुँदो रहेछ बिहान। बहिनी के छ?
दाइ नमस्ते,
नमस्ते, लु welcome गर्दै।
सन्चै हुनुहुन्छ?
सन्चै एक्लै बिहानै?
होइन, अर्को दाइ आउनुहुन्छ, एकछिन ढिला भयो होला।
ए त्यही त 9 त बजिसक्यो, सधैँ देख्थेँ फेरि एक्लै देख।
अनि आज त कहाँ दाइ सालमन धेरै आउँछ नि त, 3 दिन आउँछ, सालमन धेरै आउँछ।
ए अँ है, अँ ल यो सुसी कर्नरमा हाम्रो बहिनी पनि काम गर्नुहुन्छ यहाँ टक्क। पहिले मेरो मिसेस पनि यहाँसँगै काम गर्नुहुन्थ्यो उहाँहरूसँग।
स्मितालाई ठिक छ नि दाइ अहिले?
अँ ठिकै छ, अहिले हस्पिटलमै छ, अझै एक हप्ता बस्नुपर्छ भनेको छ हौ।
अझै है?
अँ अझै एक हप्ता बस्ने अरे त्यो
त्यही त मैले हिजो कि अस्ति देखेको थिएँ के अरे भ्लगमा,
भ्लगमा। ए ऊ दिदीको भ्लगमा कि मेरोमा?
तपाईँकोमा भ्लगमा।
मेरोमा अँ एक हप्ता बस्नुपर्छ अरे।
अँ
त्यो एकैचोटि एलर्जी आइदियो कि, एलर्जी चाहिँ तिम्रो त्यो हार्मोन यति बेला हाई हुन्छ अरे, अनि के केमा इफेक्ट पारिहाल्दो रहेछ कि, अनि कलेजोमा हानेछ कि।
अँ
रिकभर भएको छैन, अब बच्चा डेलिभर गराउनु पर्छ होला सायद अर्को हप्ता।
दाइ अनि कि त्यो दबाई दिएपछि त्यो के अरे बच्चाको उस बढेपछि हुने भन्थ्यो नि,
लङ्स अलिकति त्यसलाई चाहिँ बा तुरुन्तै गरिहाल्नुपर्छ कि भनेर लङ्सको लागि डेभलपको लागि त्यो गरेको।
भएन अझै है।
लङ्सको त डेभलप त भइसक्यो, तर अब 37 हप्ता पुगेपछि चाहिँ नर्मल हुन्छ अरे बच्चा।
अँ, आज कति दिन भयो त हस्पिटल बसेको?
हप्ता दिन त भयो नि, अस्ति शुक्रबार लगेको, एक हप्ता कटेछ।
अनि
यस्तो छ कन्डिसन। ओ सर नमस्कार। ल हाम्रो सरको पनि इन्ट्री।
तपाईँ आज कता जिम आउनुभएको कि कता दाइ?
मैले त भ्लग खिचिदिएँ तपाईँको पनि है।
दाइ
जिम आएको 9 बजे खोल्छ कि हाम्रो, अनि यसो हेरेको टाइम देखेँ म पनि यता छिर्दिएको। ए भनिदिएँ। ल यो चाहिँ सुसी कर्नरमा हाम्रो कोलम्बोमा आउनु पऱ्यो, हाम्रो नेपाली दाजुभाइहरूसँग भेट्नु मन पऱ्यो भने यहाँ यसो भेट्न सक्नुहुन्छ है। यहाँ केएफसीको अपोजिट साइड छ। आज चाहिँ माछा दह्रो आउँछ यहाँको यी फ्रुटहरू। तपाईँहरूको पनि सोमबारसम्म होला यो है?
सोमबारसम्मलाई अनि अगाडिको लागि चाहिन्छ नि उयो जुसहरू बनाउँछ नि।
आमा कागती त कति धेरै हो नि। ए नमस्कार, क्लच गरौँ हात तपाईँहरू। हजुर आरामै राम्रो राम्रो। आज माछा दह्रो आउँछ, काट्नु पऱ्यो है सर। आइसक्यो माछा?
आइसक्यो।
ए ल सलमनको भारी यता त्यही ए टन्नै आउँदैछ, 2 3 4वटा 100 केजी।
नर्मल्ली तपाईँको 90 जस्तो।
ल सुसीको यस्तै हुन्छ, फ्रेस बनाउने, दिने, खाने, रमाइलो गराउने। मार्केटमा हेर्दा राम्रो त देखिन्छ, फेरि मार्केटमा काम चाहिँ गाह्रो हुन्छ, लास्ट बिजी हुन्छ। अझ फुटबलको दिन है, फुटबलको दिन, फ्राइडेको दिन, 2 दिन त मार्छ कामले, यस्तै हो।
कहिलेकाहीँ त सासै फेर्नु यही निरन्तर गयो भने त सास काम गर्न सकिँदैन,
तर ठेलिरहनु भएको छ मजाले होइन सर?
गर्नै पर्यो।
पऱ्यो।
खेल्नै पर्यो।
ल ल मेरो जिम चाहिँ ठ्याक्कै 9 बजे खुल्छ कि तपाईँको स्याटरडेको दिन, अनि यहाँको चाडपर्वको दिन। त्यही भएर यहाँ साथीहरू यहाँ काम गर्नुहुन्छ, यसो भेट्नु गएको सुसी कर्नरमा। यहाँ चाहिँ पुरै रेस्टुरेन्टै रेस्टुरेन्ट टपमा है। मेरो जिमै अगाडिपट्टि छ, तर यसो भेटौँ गफ गरौँ। पहिले मेरो मिसेसले पनि यहीँ काम गरेको सँगै, त्यही भएर यसो बहिनीहरूसँग चिनजान छ राम्रै, भेटघाट गरौँ भनेर गएँ। अब म जिममा छिर्छु।
I'm changing who I am. I'm making a new plan, rearranging my life, and I won't look back ever again. Yeah. You ain't see me activated. You better hope that you never see me agitated. I think about my actions, plan them out, evaluated. That's how I end up on the top, man, I'm calculated. My mind's a weapon, my body is the engine. I'm never second guessing, I just do what I was destined. 'Cause I feel I got the blessing, persistence and obsession. That's how you keep progressing. I already learned that lesson, yeah. I'm changing who I am. I'm making a new plan, rearranging my life, and I won't look back ever again. You can't stop what's moving. You can't stop what's moving. I'm changing my life, and I won't look back ever again. No fear, see clear, you deserve to be great. I know it feels like things get in your way. Push through those walls and the others will fall. Sit up, stand tall, you can get through.
अन्त ब्याक वर्कआउट है, मिक्स हाने, बाइसेप, सोल्डर, ब्याक, अब अलिकति एप्स हान्छु। अनि आजको मेरो ट्रेनिङ चाहिँ सिद्धिन्छ। पछाडि पर्सनल ट्रेनर हो, केटीहरूसँग गर्नु मन पऱ्यो भने पर्सनल ट्रेनरसँग पनि गर्नु मिल्छ, तर आफैले जाने किन किन अरूलाई सिका माग्ने भनेर है। ल अघि म बिहान 8 बजे जिममा जाँदाखेरि यो खाली थियो, अब अहिले यति भरिसक्यो। अहिले 11 बजे मान्छेको ओहोरदोहोर, अब खाना खान आउने, सपिङ गर्न आउने, स्याटरडे मनाउन आउने सबै कोलम्बो मार्केट चाहिँ है। यताबाट यस्तो छ प्रिमार्कको तपाईँको तल ग्राउन्ड फ्लोर भएको सही सजाउँछ, मान्छेको चाप ज्यादा हुन्छ है। अब म।